स्वतन्त्र पार्टीकै कारणले नै तपाईँको यो भएको हो नि, रवि लामिछानेकै कारणले यो भएको हो नि, देशमा न्याय पाउँदो रहन्छ भन्नेको कारणले नै यो भएको हो नि, होइन?
हो।
अब चाहिँ तपाईँको रविका कारणले नै झन्डै 17,000 जेलमा परेका मान्छे चाहिँ जेल तोडेर भागे नि। यो सिकाएको त राजनीतिक दलले नै हो नि, काङ्ग्रेसले मान्छे नमारी आएको हो।
हो।
सबैभन्दा धेरै मान्छे मार्ने नेपालमा काङ्ग्रेस हो, बुझ्नुभयो? यो शेरबहादुर देउपाले यति मान्छे मारो इतिहासमा, माओवादीको द्वन्द्वकालमा सबैभन्दा बेसी मान्छे मार्ने शेरबहादुर देउपा हो।
इतिहासमा।
ल, माओवादीले मान्छे मारो, माओवादीले मान्छे मारो भन्थे मान्छेले, मान्छे कसले मार्दो रहेछ? अहिलेका यङ यो जेनजी पिँढीहरूले पनि त देख्यो होला नि त, मान्छे चाहिँ कसले मार्दो रहेछ त?
जो सरकारमा छ उसैले मार्ने होइन।
उसैले मार्दो रहेछ नि त। अब फेरि अर्को कुरा नि बुझ्नुहोस् है, यो जेनजी पिँढीलाई केपी शर्मा ओलीले मार्यो भनेर भन्छ नि मान्छेले, तर केपी शर्मा ओली नेपालको प्रधानमन्त्री थिए, अभिभावक थिए, तर उनले मान्छे मार्यो भन्ने कुरा नि बुझ्नु होला है। फेरि गृहमन्त्रीले पनि होइन, तपाईँको गृहमन्त्रीले नि मान्छे मार्ने आदेश दिएको छैन, प्रधानमन्त्रीले नि मान्छे मार्ने आदेश दिएको छैन। मान्छे मार्ने भनेको एकैजना हो, त्यो भनेको सिडिओ। सङ्घीयतामा सिडिओ हुँदैन, सङ्घीयतामा सिडिओ हुँदैन, सङ्घीयतामा सिडिओ हुँदैन। सिडिओ भनेको नेपालको चोर हो। सबै जिल्लाका सिडिओ भनेको बालुवा तस्कर गर्ने होइन, अनि वन तस्कर गर्ने होइन। यो सिडिओहरू भनेको त्यो गिटी बालुवाको महा ठेकदार हो होइन, त्यो ठेकदारहरूले कमिसन हो होइन।
त्यसैले सी राखिएको अगाडि।
यो सिडिओहरू भनेको होइन, यिनै राजनीतिक दलको मान्छे बस्न राखे, सङ्घीयतामा सिडिओ राख्नु हुँदैन। सोझो अब तपाईँको यो त अन्तरिम सरकारहरूले गर्न केही सक्दैन होइन। तपाईँलाई एउटै कुरा यो भनौँ, 12 वर्षको बच्चालाई सम्म पनि गोली हानेर मार्ने आदेश दियो यो सिडिओ एउटैले। यो सिडिओको घरमा त्यो 12 वर्षको बच्चादेखि त्यो 23 गते जुन जुन बच्चाहरू शहीद भयो नि, ती बच्चाहरूको मासु पकाएर खा भनेर त्यो सिडिओको घरमा लानुपर्छ र त्यो लास चाहिँ सिडिओको घरमा दिनुपर्छ, यही मासु खा भनेर।
यो अलिक बेसी भएन, मान्छेको मासु नै खा भनेर सिडिओको घरमा लगेको।
अनि मारेको चाहिँ कसले? त्यो बाहुन थियो, बुझ्नुभयो? त्यस्तो चोर गद्दारलाई सिडिओ बनाएर त्यो सिडिओले मारेको मान्छे केपी शर्मा ओलीले आदेश दिएको नि होइन, गृहमन्त्रीले आदेश दिएको नि होइन। त्यहाँ स्थानीय जिल्ला परिषद सुरक्षा समिति भन्ने हुन्छ, बुझ्नुभयो? सिडिओले त्यसलाई आदेश दिन्छ, अनि त्यहाँबाट हान्ने कि नहान्ने भन्ने कुरा हुन्छ, बुझ्नुभयो? ड्याङ ड्याङ छाती र शिरमा ताकेर, टाउको ताकेर गोली हान्ने आदेश दिने सिडिओलाई तपाईँ यो आम नेपाली जनताले त्यसलाई खुला मञ्चमा राखेर होइन साउदी कतारमा दिएको जस्तो फाँसी दिन खोइ यो सरकारले त्यो गर्नु पर्यो नि। यी जति पनि अब तपाईँको गिरिबन्धु टी स्टेट होइन, त्यस्तै भुटानी शरणार्थी, त्यस्तै ललिता निवास, त्यस्तै एदी ओम्नी, बाँसबारी छाला जुत्ता, त्यस्तै चाहिँ तपाईँको हरिसिद्धि इँटा टाइल कारखाना, हेटौँडा कपडा उद्योग, यी लगायती बेची खाने चोरहरूलाई ल्याएर यो चाहिँ तपाईँको यो अहिलेको अन्तरिम सरकारले कारवाही गरेन र यिनलाई थुनेन भने यो जो जो जिम्मेवार पदमा बसेको छन् यी मान्छेलाई ल्याएर कारवाही गरेन भने, थुनेन भने, यिनीहरूको पासपोर्ट रोक्का गरेन भने, सम्पत्ति जफत गरेन भने यो सरकार पनि यो सरकार हुने छैन।
अहिले भनिरहेको छ त मध्यरातमा पक्राउ गर्ने भन्ने हल्ला।
मध्यरात भने जतिखेर भन्यो त्यतिखेर पौरव गर्नु पर्यो, जहाँ देखिन्छ त्यहाँ पौरव गर्नु पर्यो। देश लुट्ने हजुर, जनता लुट्ने, जनताको छोराछोरीलाई शिरमा ताकी ताकी छाती ताकी ताकी गोली हान्ने, यस्तो मिल्छ? यो मिल्ने हो? राज्यले के गर्छ? राज्यले जनताको सुरक्षा गर्छ। राज्यले घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गर्छ। यो राज्य हो? यी त तस्कर हुन्, तस्कर हुन्, लुटेरा हुन् होइन, बलात्कारी हुन्। तपाईँलाई थाहा छ अरबौँ अरब रुपियाँ, करोड करोड रुपियाँ जो राजनीति गर्ने नेता हुन्छ त्यसले इतिहास लेख्ने हो, बुझ्नुभयो? सम्पत्ति कमाउने हो। ल देशको नेता हुन्छ, सुहानी ओटा लाली लाएर गाडी चढेर हिँड्छ, त्यसको बाबुको सम्पत्ति हो त्यो गाडी, त्यो त जनताको सम्पत्ति हो, तपाईँ हामीले ट्याक्स तिरेको सम्पत्ति हो, बुझ्नुभयो? ए हजुर, कुरा बुझ्दै जानुहोस्। अब एक एक नेता हुँ भन्ने मान्छेले गाडी चढ्यो भने पनि त्यसलाई गाडीबाट खसालेर मारिदिन्छन्, बुझ्नुभयो? जनता त्यति आवेशमा आएको छ। अब दल सुध्रिनु पर्यो। यिनै अनुहार लिएर यी फेरि चुनावमा गयो भने यी कसैले चुनाव जित्दैन र सब हार्नेछन्। अब तपाईँको यो जुन अन्तरिम सरकारले यता शीघ्र यो पहिला भुटानी शरणार्थी मान्छे बेच्ने तस्करदेखि लिएर कारवाही सुरुवात गर्नु पर्यो र भ्रष्ट कर्मचारीदेखि लिएर होइन मन्त्री प्रधानमन्त्री कोही पनि बाँकी राख्नु भने जेल हाल्नु पर्यो, यदि यो अन्तरिम सरकारले काम गरेर देखाउने हो भने।
त्यो त अनि अहिले अनुसन्धान प्रक्रिया अगाडि बढिसकेको छ शेरबहादुर देउबाको घरमा,
ए तपाईँको यो गौरीबार कार्कीको त पहिल्यै खुलेको थियो, 46वटा यस्तो समिति बनाएको थियो हजुर, जाँचबुझ आएको समिति बनाउने 46वटा बनाएको थियो। खै गौरीबार कार्कीको अध्यक्षतामा पहिला पनि बनायो, खै लाल आयोग कहाँ गयो होइन? 46वटा लाल आयोग जस्ता 46वटा समिति बनाएको थियो, ती बार लाग्दैन।
त्यसो भए पार लाग्दैन अहिले।
अब पर्सि हेर्दै जानुहोस् है,
देउबा दम्पति होइन, देउबा दम्पतिमाथि सम्पत्ति शुद्धिकरणको जुन प्रक्रिया अगाडि बढेको छ नि मुद्दा, यो हुन्छ कि हुँदैन? यसले न्याय
तपाईँ त्यो मुद्दाको प्रक्रियामा जानै परेन नि हजुर। जनता लुटेर घरमा अरब अरब रुपियाँ पैसा राख्ने अनि त्यहाँबाट छानबिन गर्छु, के छानबिन गर्ने?
सिधै कठाला समाउँदा हुन्छ?
कटाउनु समाउनै परेन। उहाँहरूलाई लगेर वृद्धाश्रममा राख्ने, बुझ्नुभयो, पशुपतिमा वृद्धाश्रममा राख्ने, जति बुढा नेताहरूलाई खानपान राम्रो, अभिभावकको सम्मान गर्ने कुरा बुझ्नुभयो। उहाँहरूको सम्पत्ति कब्जा गरेर 23 गते मरेका जो जो मरेका छन् नि त्यो सम्पत्ति राज्यको नाममा ल्याएर होइन, त्यो 23 गते मरेका जेनजी पीडित त्यो मरे नि, ती मरेका 23 गते मरेको जुन 19 जना थिए नि, तिनको शहीदको शालिग बनाएर शेरबहादुर देउवाको घरमा राख्नुपर्छ।
भनेपछि 23 गते मरेका ती शहीदहरूको शालिग बनाएर र सम्पत्ति शेरबहादुर देउबाको घरभित्र जति पनि भेटिएको छ उनको नाममा सम्पत्ति, त्यो सबै सम्पत्ति
हो हो हो, त्यो त राष्ट्रियकरण गर्नु पर्यो हजुर। त्यस्तै शहीदको परिवारलाई त उसको शहीदको शालिग बनाएर त्यहाँ राख्ने, शहीद त शहीदै भइगयो होइन, शहीद त अछिउन रहन्छ नि, त्यहाँ उहाँहरूको शालिग बनाएर त्यहाँ शेरबहादुर देउवाको घरमा राख्यो भने म सलाम गर्छु।
शहीदको परिवारलाई नदिने।
अनि ती 23 गते मरेका जेनजी पीडितहरूको आत्माले पनि शान्ति पाउँछ होइन। यदि होइन भने त त्यो जेनजी पार्क बनाएर त केही नापिँदैन, बुझ्नुभयो। राष्ट्र यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो होइन। जस्तो राजा वीरेन्द्रको गर्न मिल्ने, यी लुटेराको चाहिँ गर्नु नमिल्ने, यी तस्करको गर्नु नमिल्ने। 35 वर्षदेखि देश लुटेको होइन।
हो,
तपाईँले नेपालको सेनालाई सलाम गर्नुपर्छ। अस्ति राजा ल्याएर राख्दै भए के हुने?
तर सेना आफै डराएको छ दसैँ तिहारपछि फेरि अर्को विद्रोह, अर्को आन्दोलन हुन्छ भनेर।
सेना भित्रभित्र आफ्नो तरिकाले काम गरिराखेको हुन्छ, आम नेपाली जनमानसलाई थाहा हुँदैन। तर सेनाले खेलेको भूमिका अछ्यौन थियो अस्ति जुन खेलेको भूमिका, बुझ्नुभयो। सेनाले त्यसरी काम गर्छ। प्रहरी, अब आउनुहोस् प्रहरीमा, यो सिडिओले आदेश दिइसकेपछि प्रहरी प्रशासनले हानेको गोली हो यो, केपी शर्मा ओलीले होइन। केपी शर्मा ओली त पहिला पनि डराउने मान्छे हो। केपी शर्मा ओलीले फेस गर्नु पर्थ्यो नि, उनले त राजीनामा दिएर भागे नि। डराउँछन् केपी शर्मा ओली, पहिलेदेखि डराउँछन् हो।
पहिलेदेखि, बच्चैदेखि हो।
बच्चा त म थाहा छैन मलाई, जे होस् को के भन्ने थाहा छ है तपाईँलाई। कोअर्डिनेटर केन्द्र भन्ने थियो यहाँ 2026 सालमा खुलेको। म त्यति सालदेखि यो राजनीतिमा, मेरो उमेर 10 वर्ष हुँदाखेरि त्यति जानकारी त पाउँदैन म, जानी नजानिकन कम्युनिस्ट आन्दोलनमा लागेको र कम्युनिस्ट आन्दोलनको ब्रिफिङ हुँदाखेरि यस्तो यस्तो त भनेको चाहिँ सुनिन्छ नि त स्कुलिङ लिँदा। केपी शर्मा ओली तपाईँको एकदम गरिब मान्छे हो, तेह्रथुमको आत्रेबाट झरेको मान्छे, रामनाथ दाहालकोमा बसेको मान्छे, त्यहाँ बसेर पढेको मान्छे होइन। धर्म ढकालको ज्यान मऱ्यो मारे भनेर उनलाई जेल हाले, उनले मारेको पनि होइन होइन। तर म केपी शर्मा ओली अभिभावकत्व ग्रहण गर्न नसकेकोमा मेरो दिल दुखाइ हो। उनले अभिभावक ग्रहण गर्नु पर्थ्यो, भाग्नु हुँदैन थियो, फेस गर्नु पर्थ्यो होइन। सुशीला कार्कीलाई नै त्यहाँ दिएको भने सुशीला कार्कीलाई त्यहाँ राखेर आफूले प्रधानमन्त्री हस्तान्तरण गर्नु पर्थ्यो। अहिले के भन्छ थाहा छ भैया? हेर्नुहोस् है, प्रधानमन्त्रीको सिफारिसमा आवश्यकता परेको हुँदा भनेर प्रधानमन्त्रीले त राजीनामा दिएको थियो नि त 2 बजे, राजीनामा दिएको होइन।
हो,
अनि प्रधानमन्त्री चाहिँ को थियो त? ऊ त राजीनामा दिएर हिँडिसकेको थियो। यस्ता गैर जिम्मेवारको अब हेर्दै जानुहोस्, अब यो चुनाव हुन्छ जस्तो मलाई लाग्दैन।
अबको 6 महिनामा चुनाव
यहाँ किन थाहा छ, के हुन्छ थाहा छ? यो त 2084 सम्म छ, अहिले 82 भयो होइन, 83 84 बाँकी नै छ होइन। यी भर्खरको 6 महिना भयो होइन, अनि 83 84 त सिधै बाँकी छ तपाईँको। अब चाहिँ तपाईँको 6 महिनामा चुनाव भएन भने के हुन्छ, के हुन्छ भन्नुहोस् त? यो सङ्घीयता जान्छ।
थाहा छैन।
सङ्घीयतै जान्छ, सङ्घीयता खतरामा पर्छ, बुझ्नुभयो। अनि त्यहाँबाट त्यही पुरानै होइन काङ्ग्रेस, एमाले, यिनै माओवादी, यही राष्ट्रिय स्वतन्त्र पार्टी पुनर्जीवित हुन्छ। खोइ राष्ट्रिय सभा भङ्ग गरेको, सरकार ढलेको हो, सत्ता ढलेको छैन। सरकार चाहिँ ढल्यो, सत्ता ढलेको छैन। यो संविधान उसै बेला अन्तरिम संविधान बनाउने भनेर चाहिँ नियुक्ति गर्नु पर्थ्यो। खोइ
तर संशोधन भइरहेको छ त अहिले उपनिर्वाचन।
संशोधन रामचन्द्र पौडेलले त्यो उपनिर्वाचन भएर हुँदैन, त्यही संविधानबाट बनाउने निर्वाचन हो। चुनावको लागि चुनाव मात्रै होइन। यो सुशीला कार्कीले गर्न सक्दैनन्। प्रत्यक्ष कार्यकारी राष्ट्रपति त सुशीला कार्कीको सरकारमा, अन्तरिम सरकारमा पर्दै सक्दैनन् उनी। अबको यो जेनजी पिँढीले होइन दुईटै बहुमत ल्याएर चुनाव जित्नुपर्छ।
त्यसो भए बालेन शाहले नयाँ पार्टी खोल्ने चर्चा छ, उनको पार्टीले
पाउने भए चुनावमा जान पाउने भए चुनावमा गएर जितेर जनतासँग अनुमोदन भएर आउनु पर्यो नि।
उनले पार्टी खोल्नु होइन,
अनि उनले दुईटै ल्याउनु पर्यो, नभए दुईटैको समर्थन लिनु पर्यो।
पार्टी खोल्नुको मूल उद्देश्य नै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि हो नि त उनको त। फेरि
होइन, प्रधानमन्त्री भए पनि राष्ट्रपति भए पनि अब केमा जनताले रुचाउँछन् त्यो त नो भोटको व्यवस्था नै हुनुपर्छ हजुर। यहाँ खै नो भोटको व्यवस्था? यहाँ चुनावको बेलामा गुन्डा लग्यो अनि बन्दुक पनि लग्यो होइन, गुन्डा लाने बन्दुक लाने, अनि त्यहाँबाट घर घरमा गएर जनता तर्साउने, अनि 2-4 हजार रुपियाँ दिने, त्यसरी जितेका चोरहरू हुन् यिनीहरू होइन। सबै ठेकदारले चुनाव जित्छ। ल अब हेर्नुहोस् है, अब ठेकदारले चुनाव जित्ने हो,
नेता चाहिएन।
ठेकदारले चुनाव जित्नेमा नेता किन चाहियो? नेतासँग नीति हुन्छ, ठेकदार मुजीसँग नीति हुन्छ। ठेकदार त त्यो त ठग्ने हो, ठेकदार त ठग हो। राज्य पनि ठग्छ, जनता पनि ठग्छ, ठेकदारको नाम ठग हो।
तर
त्यस्तो ठगले अनि चुनाव जित्छ।
राज्यको विकास
तपाईँको सिन्धुपाल्चोक जिल्लामा मात्रै 19 जना ठेकदारले चुनाव जितेको छ, अध्यक्षमा ल्याएपछि। अनि त्यसले त्यो गाउँको विकास गर्छ, त्यसले देशको विकास गर्छ, त्यसले स्थानीयवासीको विकास गर्छ।
भनेर आएको मन्त्रीहरूलाई ठेकदारको रूपमा लिन सकिन्न।
राज्य चलाउन नेपालमा कोही आएको छैन, सबै ठग्न आएको छन्। चोरभन्दा ठग खतरा। चोरले एकचोटि चोर्छ, ठगले त ठगिरहन्छ। 35 वर्षदेखि ठग्या ठगै हो नेपाली जनतालाई। नेपाली जनता केमा भुल्यो थाहा छ? खालि आश्वासनमा मात्रै भुल्यो, खालि आश्वासनमा मात्रै भुल्यो। त्यो मन्त्री भएर के छ हालखबर भनेर सोध्यो भने मात्रै पनि ऊ सबभन्दा ठुलो मान्छे बन्ने भयो।
यो धर्मप्रति आस्था राख्ने भएको कारण कतै आशीर्वाद लाग्छ भन्ने हुन्छ नि, त्यो हिसाबले आस्थाको रूपमा आश्वासनको रूपमा कुरेर बसेकी जनता,
अनि तपाईँको धर्मको कुरा त हेर्नुहोस् हजुर, अब धर्म जात जातिको कुरा गर्दा गाली गर्छ मान्छेले। धर्म भनेको शोषक सामन्ती वर्गले मात्रै गर्ने,
गरिबले होइन।
गरिबले त धर्मै गर्न भ्याउँदैन, उसले कर्म गरिरहेको हुन्छ। यो वृद्ध भत्ताको पैसा छ नि, सबै बाहुनले खायो, मेरै आमाको खाइदियो भने के? म त यो वृद्ध भत्ताको विरोध हो। वृद्ध भत्ता दिने, तर कस्तोलाई दिने भन्दा त्यसको वृद्ध भत्ता दिनै पर्छ, दिने एउटालाई 25,000 दिने, गरिब वृद्ध चाहिँ को हो त त्यसलाई दिने क्या? 5 लाख भाडा आउँछ जुन मान्छेको, त्यसले पनि वृद्ध भत्ता पाएको छ होइन। खानै नपाउने बिचरा उहाँ दाँत फुक्लेर छोराछोरीले हेला गरेर दुईवटा बाख्रा चराएर बसेको छ, त्यसले नै पाएको छ होइन। यसलाई वर्गीकरण गरेर दिनु भने नदिनु भने 25,000 देऊ न, किन 2,000 3,000, तर वर्गीकरण गर।
तर तर
अब कृषिमा कृषिको क जाने छैन, कृषि के हुन्छ, टोपी लाएर कोट लाएर टाइसुट लाएर रातो र कालो कलम भिरेर गाउँमा गएर किसानलाई सिकाउँछ। ल यो कृषि विज्ञहरूलाई म एउटै प्रश्न सोध्छु तपाईँलाई, जौ र गहुँको बिउ म एकै ठाउँमा राखिदिन्छु, त्यो चिनेछ भने छ नि, म नेपालको पानी खान्न, त्यो कृषि विज्ञको गएर म 1 वर्ष हलो जोतिदिन्छु।
गहुँ र जौको
बिउै नचिन्ने कृषि विज्ञ।
होइन, समाजमा यस्ता पनि त छन् त, नपढेर डाक्टर भएका, श्रम गरेर डाक्टर भएका, परिश्रम गरेर डाक्टर भएका, समाजसेवा गरेर डाक्टर भएका पनि त छन्।
यो डाक्टर साक्टर केही होइन भाइ, यी सबै चोर हो। मलाई पनि त्यो छ होइन, तर म त भन्दिनँ, म त कुकुर जस्तो जीवन हो।
तपाईँ आफैको नाम, तपाईँको अगाडि नाम पनि त डाक्टर हिरालाल भुजेल भन्ने
त्यो त अब सुन्नु न, छ doctor of the philosophy doctor भनेको तपाईँको यहाँ पहिला यहाँ डाक्टर छैन, आयुर्वेदै डाक्टर हो, बुझ्नुभयो। यहाँ त पछि आएको आयुर्वेदको तपाईँलाई यसको फेरेस्तै बताइदिन्थेँ मैले। यो त चोरहरूले गरेको हो, यो चोरहरूले गरेको अब ठुलो मान्छे उनलाई बिरामी निको पार्नु चाहिँ छैन, अर्का तिग्रो खपै काटिदिनु छ होइन, तँलाई मृगौला फेल भयो भनेको छ, तेरो चाहिँ क्यान्सर भयो भनेको छ, जनता लुटेको छ, खोइ स्वास्थ्य नीति।
यो अहिलेको तपाईँले
अन्त अर्को कुरा नि बुझ्नुहोस् तपाईँ, यो कसरी ठग्छ थाहा छ तपाईँलाई? म यहाँ प्रमाण देखाइदिउँ, म प्रमाणै देखाइदिन्छु। तपाईँ सुन्नु न, अहिले त तपाईँको भिडियोहरूमा ऊ गर्ने त्यो भिडियो एक्सरे गर्छ नि, तपाईँ जचाउन जानुहुन्छ, तपाईँलाई टाउको दुख्यो भने 18वटा चाहिँ तपाईँको जाँच्नुपर्छ, 18वटा जाँच्नुपर्छ।
होइन ठिक छ, अर्थात् यो सामाजिक सञ्जालमा भिडियो भाइरल मात्रै भएको हो कि अर्थात् सोझोमाथि यसरी नै हस्तक्षेप हुन्छ के बुझ्नु भयो?
होइन हजुर, त्यो त्यसरी बुझ्नु भएन। महावीर पुन त मेरो साथी हुनुहुन्छ, त्यो आविष्कार उहाँलाई सोद्धा पनि हुन्छ।
तपाईँ नजिकै नै हुनुहुन्छ।
ए यो त्यो आविष्कार केन्द्रखेरि उहाँ हामीसँगै हो। अर्को एकजना डाक्टर हुनुहुन्छ, के नाम नाम म कस्तो नामै भुलेँ क्या, धेरै भयो है, सागर ढकाल भन्ने, सागर ढकाल, डाक्टर हिरालाल भुजेल, महावीर पुन, अर्को डम्बर नेपाली भन्ने होइन, हामी धेरैजना मान्छेले चाहिँ बनाएको, महावीर पुनले मात्रै बनाएको होइन नि त्यो। उनले के भन्छन् थाहा छ महावीर पुनले? त्यहाँ जो जो आएर सिकिनुहुन्छ, खाना पैसा नि पर्दैन, बस्न पैसा नि पर्दैन, तपाईँले के जानेको छ तपाईँ गर्नुहोस् त्यहाँ।
अनि उहाँले त भन्नुभयो नि मेरो घर छैन, म यहीँ क्वार्टरमा बस्छु, मेरो घर भएको घरमा गएर बस्नु भन्नुभयो, साँच्चीकै घर छैन उहाँको।
छैन छैन, उहाँको घर छैन, उहाँ त्यही आविष्कार केन्द्रमा बस्नुहुन्छ होइन, उहाँको घर छैन। ए उहाँको र मेरो अन्तर्वार्ता नै हेर्नुहोस् न हजुर, त्यो बकमबुचे कुरा गरेर हुँदैन नि, सेतो कोट लाएर बिरामी ठगे जस्तो होइन नि।
अनि उहाँले भन्नुभयो नि म किताब बेचिरहेको थिएँ, मलाई मन्त्री खा खा भनेर मलाई ल्याएर कुर्सीमा राखिदियो भन्नुभयो। त्यसरी गर्दाखेरि परिणाम आउँछ त?
परिणाम अब उहाँहरूले दिन सक्नु पर्यो परिणाम। अब धेरै परिणाम चाहिँ तपाईँले सोच्न पाउनुहुन्न, किनकि यो अन्तरिम जेनजीको अपेक्षा त गइसक्यो, जेनजीको अपेक्षा तुइसक्यो,
तर अपेक्षा ठुलो छ त जेनजीको त, जेनजी भइसक्यो।
जेनजीको अपेक्षा झिन्जी भइसक्यो। ल जेनजीको अपेक्षा पुरा हुने भए त्यो शहीद परिवारको त्यो 12 वर्षको बाबुआमा र त्यो 74जना जो जो मान्छे मरे ती मान्छेहरूलाई राखेर, घाइतेहरूलाई राखेर, घाइतेको तर्फबाट र त्यो मृतकको तर्फबाट एक एकजना मन्त्री बनाइदिनु पर्दैन? खोइ बना, मरे गरिबका छोरा उनीहरू मन्त्री भए, म यसमा चित्त बुझेको छैन मलाई। त्यो जेनजीको कुनै सिनियर लिडर छैन है, त्यो हावा हो, म पत्याउँदिनँ है। त्यो हो चाहिँ को भने जो 23 गते शहीद भयो नि, त्यसका शहीदका परिवारलाई बोलाएर, घाइतेका परिवारलाई बोलाएर अथवा घाइते आफैलाई उपस्थित गराएर होइन, उनीहरूसँग बुझेर तिनीहरूको एकजना भए पनि मन्त्रीमण्डलमा सामेल गर्नु पर्थ्यो, किन नगरे?
यो त तपाईँलाई चित्त बुझेन, तर तपाईँकै साथीलाई जसरी कुइनोले च्यापिएको छ नि त्यो चाहिँ चित्त बुझ्यो कि बुझेन?
बुझेन मलाई। त्यो अब कुनै हिसाबले उनीहरू साथीभाइ गफ गर्दा भएको होला। तपाईँलाई पनि त म कहिलेकाहीँ ढाडमा हात हालेर कुरा गर्न सक्छु, तपाईँले पनि मलाई गर्न सक्नुहुन्छ। महावीर पुनलाई त्यसरी हेप्न कुनै माइका लालले सक्दैन।
होइन, सबैजना मोबाइल चलाएर बसिरहेका छन्, तर महावीर पुन
उहाँहरू गफ गर्दाखेरि त्यस्तो आवाज भयो होला। कहिलेकाहीँ कोही मान्छेलाई छोरा कुरा गर्ने वातावरण हुन्छ उसको होइन, कोही स्वभाव हुन्छ, त्यस्तो मात्रै हो।
स्वभाव
त्यसरी असहज ढङ्गले लिन मिलेन।
भनेपछि यो भिडियो भाइरल मात्रै भएको हो।
भाइरल अब आजकलको सामाजिक सञ्जाल हो, सामाजिक सञ्जालमा जसले जे पनि गराउँछ जे पनि भन्छ होइन, अब त्यसलाई स्वीकार गर्नुपर्छ।
अहिलेको जेनजी पुस्ताले अघिल्लो सरकारलाई फेसबुक मात्रै, मोबाइल मात्रै चलाउने, बैठक नबस्ने, बैठक बसिहाल्यो भने पनि उपस्थिति थोरै हुने भनिएको थियो, तर अहिलेको मन्त्रीहरू पनि मोबाइल चलाउन त कम रहेनछ नि त।
यो जेनजी पीडितहरूले के गर्नु पर्छ थाहा छ? जो जेनजी जेनजी भन्छ नि, त्यो सबै जेनजीलाई ल्याएर यहाँ चाहिँ को को जेनजी हुन् के, ती युवाहरू आएर खुल्ला मञ्चमा भाषण गरेर त्यसबाट जेनजीको नेता को हो त्यो चुनिनु पर्यो क्या। को खोइ त, को त नेता?
सुजन गुरुङले म हुँ
ए कहाँ सुजन गुरुङ सुरुङ हुन्छ, त्यो सबै हावा हो। त्यस्ता मलाई ट्यापे गुन्डाले मुन्डाले मात्रै भएर यो देश चल्दैन नि हजुर। देश चल्ने त भिजन चाहियो, नीति चाहियो होइन, त्यसका चाहिँ खाका के हुन् त्यो हेर्नु पर्यो। जेनजी पीडित जो जो भन्छन् नि, म यो मान्दिनँ हजुर। जेनजीको आन्दोलनले सत्ता मात्रै ढल्यो होइन, सरकार मात्रै ढल्यो, सत्ता ढलेन के? खोइ त कुरा राखे, खोइ कुरा राखे, को त प्रतिनिधि खोइ?
होइन, तपाईँले जुन शब्द बोल्नुभयो नि, यो ट्यापे भन्नुभयो के भन्नुभयो, त्यसो त हिजोको काठमाडौँका मेयर बालेन्द्र शाहलाई पनि त्यही शब्द प्रहार गर्थे, तर अहिले त उहाँ लोकप्रिय हुनुहुन्छ। फेरि
म एउटा कुरा भनौँ, कुनै एउटा गुन्डा आएर म जेनजीको नेता हुँ भनेर हुन्छ त?
को हुन् गुन्डा, कसलाई भन्दै हुनुहुन्छ?
तपाईँको यहाँ काङ्ग्रेसका गुन्डा, एमालेका गुन्डा, माओवादीको गुन्डा है, प्रजातन्त्र पार्टीका गुन्डा, सबै गुन्डै गुन्डा, रासोपाको नि गुन्डा।
राजसभाको
गुन्डा नभएको त पार्टी नै हुँदैन भाइ। अब यो जेनजीको पनि त्यो बिचरा सोझो जेनजी थिए है, उनीहरू शहीद भए, अर्कै आयो एउटा म जेनजी भनेर।
तपाईँ पनि त कुनै पार्टीको अध्यक्षता हुनुहुन्छ, संस्थापक हुनुहुन्छ, तपाईँले चाहिँ गुन्डा ए त
हाम्रो त्यस्तो होइन हजुर, हाम्रो त्यस्तो होइन। हामी त सिधा कृषिलाई औद्योगिकरण गर्ने, राज्यले के गर्छ, राम्रो काम गरे राम्रो गर्यो भने, नराम्रो काम गरे विरोध गर्ने, हाम्रो यही हो।
तपाईँको पार्टीको गुन्डा छैन?
हामीलाई कसले के गर्छ भन्ने कुरो त्यस्ता गुन्डा छैनन् हामीसँग।
तपाईँको गुन्डा छैन? म बाहेक सबै अरू चाहिँ खराब हो भन्ने हो तपाईँको भनाइ?
खराब मा खराब, खराब मात्रै भन्नुहुन्छ। तपाईँ 35-40 वर्षमा देश के भयो? 35-40 वर्षमा देश के भयो?
विकास त भइरहेको छ,
के विकास भयो?
नेताकै घरभित्र पैसा राख्ने सुरुङ भेटियो,
तपाईँ बहिनीको बिहा गर्नुहुन्छ, अनि तपाईँको छोराको बिहा गर्नुहुन्छ, अनि 5-10 लाख रुपियाँ ऋण गरेर बिहा गर्ने हो, अनि म बिहा गर्ने भनेर भन्ने। देशलाई 30 खरब रुपियाँ ऋणमा डुबाएर आफू अरब अरब रुपियाँ सम्पत्ति लुटेर गुन्डागिरी गरेर अनि जनतालाई चाहिँ तर्साएर बन्दुक देखाएर गुन्डा लगेर भोट दिएर यो कुनै चुनाव चुनाव होइन, कुनै चुनाव पनि चुनाव होइन। योभन्दा अगाडि भएका चुनाव कुनै चुनाव चुनाव होइन।
के हो त जनताले?
यी त्यो जनतालाई तर्साएर धम्क्याएर लुटेर पैसा दिएर किनेका भोट हुन्।